मिल्दैन। मलाई यहाँ आइरहेको लुटेरालाई संरक्षण गर्ने मान्छे जस्तो पाए त्यस्तो मान्छे ल्याएर खेलाउने।
भनेपछि हाम्रो
किन तपाईँले भन्नुहुन्छ?
ए शान्ति दाइ, शान्ति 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 शान्ति।
मैले भन्ने यो लुटेरा गीत बन्द गर्नुपर्छ। मलाई यहाँ नसकिँदैन, जस्तो पाए त्यस्तो मान्छे खेलाउने। पैसा पैसा गर्नु मलाई मिल्दैन, मुद्दा हाल्छु म।
नरेन्द्र दाई।
म छानबिन गर्ने। म एउटा देश लडेर आएको मान्छे, क्रान्ति लडेर आएको मान्छे, मलाई यहाँ अपमान गरे।
मेरो पनि अभिनय रहनेछ यसपछि। मेरो अब यसपछिको चार्ली, हाम्रो उहाँ चार्ली सर हुनुहुन्छ, उहाँको एउटा अर्को चलचित्रमा मैले दुईटा मोटरसाइकललाई सँगै रोकाउने छु। अहिले पनि हजुरले मेरो युट्युबमा हेर्न सक्नुहुन्छ, एउटा मोटरसाइकललाई मैले दाँतले रोकाएको छु र अब आउने चलचित्रमा चाहिँ त्यो सिन चाहिँ हजुरले देख्न पाउनुहुन्छ। अब त्यो भन्दै यति भन्दै दुई शब्द टुङ्ग्याउँछु मेरो।
दुई शब्द त होइन, करिब करिब 200 शब्द प्रकट गर्नुभएकोमा हार्दिक आभारी छौँ। सरस्वती, अब नामै सरस्वती, जिब्रोमा सरस्वती छ कि छैन?
होला नि, पक्कै नि।
नरनाथजीसँग फाइट खेल्दै थियौ, के भन्छौ? अलि गाई जात्रै गाई जात्रै देखिया छौ। हुन त तिम्रो यो सामाजिक सञ्जालमा हाबी भएपछि झोला बोक्न छोडिछौ, झोला पछाडि एक एक किलो ढुङ्गा बोक्न पनि छोडिछौ, किनभने हुरीले अब उडाउँदैन भन्ने कुरामा ढुक्क भइछौ। के बोल?
विशेष गरेर धन्यवाद हाम्रो पुण्य दाईलाई, शशि फुयालजीलाई र चार्लीजीलाई पनि। मलाई सानो पनि अभियानमा खेल्ने मौका दिनुभएको छ, फेरि पनि धन्यवाद दिन चाहन्छु। पुण्य दाईले भनेको कुराहरूमा म धेरै जसो चाहिँ राम्रै सोच्ने गर्नेछु। कतिपय ठाउँमा त लुटेर भनेर यता पनि लुटेर उता पनि लुटेर भने जस्तै कतिपय जग्गा जमिनहरू लुटिएको छ, कतिपय छोरी चेलीबेटीहरूको अस्तित्वै लुटिएको छ, कतिपय छोरी चेलीबेटीहरू जिउँदै जलाएको छ भने कतिपय छोरी चेलीबेटीहरू बलात्कारको शिकार भएर मर्न बाध्य भएको छ। र त्यसै गरेर पुण्य दाइ र म धेरै त भएको छैन, करिब एक वर्ष जति नै भयो। पोहोरको आन्दोलनको लगातार हामी भेट भएको थियौँ र हरेक आन्दोलनमा हामी सहकार्य गरेको थियौँ र हाम्रो विशेष गरेर हाम्रो नरनाथ दाई पनि आउनुभएको छ, अर्को लुटेर आइसक्नु भएको छ नरनाथ दाई। र नरनाथ दाईको र मेरो भिडियो धेरै भाइरल भएको छ।
पैसा आयो।
म अलग धेरै ओभर भन्नुभयो।
मेरो नाम काट्नु पाइन्छ?
तपाईँको नाम काट्नु पाइन्छ, तपाईँको ठुलो ठुलो कुरा गर्ने।
किन भन्नु? म मलाई अपमान भयो र लुटेरा गीत म बन्द गर्छु। म यो लुटेरा गीतमा यो जस्तो त पाए त्यस्तो मान्छे किन खेलाइयो?
लुटेरा लुटेरा। तपाईँले लुटेरा हो।
भनेपछि तपाईँ लुटेरा हो नि?
यो मिल्दैन। मलाई यहाँ आइरहेको लुटेरालाई संरक्षण गर्ने मान्छे जस्तो पाए त्यस्तो मान्छे ल्याएर खेलाउने।
भनेपछि हाम्रो
म
हेर्नुहोस् त, पक्कै पनि लुटेरा नै हुनुहुँदो रहेछ है आज आएर।
जान्छु, मलाई चाहिने यस्तो पनि यो लुटेरा गीत बन्द गर्नुपर्छ। त्यसलाई विकृति ल्याउँछ। किन तपाईँले भन्नुहुन्छ?
ए शान्ति दाइ, शान्ति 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 दाइ।
मैले भन्ने यो लुटेरा गीत बन्द गर्नुपर्छ। मलाई यहाँ नसकिँदैन, जस्तो पाए त्यस्तो मान्छे खेलाउने। पैसा गर्नु, पैसा गर्नु।
कन्ट्रोल।
मलाई त्यस्तो मिल्दैन, मुद्दा हाल्छु म।
ल।
नरेन्द्र दाई, अलिकति मजाक गरे, प्लिज बस्दिनुहोस् न।
के बन्द गर्नु।
दाइ, चुप लगाएर शान्त बस्दिनुहोस् न। तपाईँ हाम्रो अतिथिको रूपमा हुनुहुन्छ नि, अलिकति जोक मात्रै गरेर तपाईँ त रिसाएर पो हिँड्नु भएछ नि, सिर्फ जोक हो। र हाम्रो नरनाथ दाईसँग पनि मेरो धेरै भिडियोहरू भाइरल भएर आएको छ।
मलाई रिस आएछ। यस्तो छानबिन गर्नुपर्छ, गर्नुपर्छ। छानबिन गर्ने।
छानबिन गर्नुपर्छ।
के जे पायो भने
तपाईँले गर्ने हो।
नरेन्द्र दाई, तपाईँ एकैछिन शान्त भइदिनुहोस् त प्लिज। यो एउटा जोक गरे हो है।
म एउटा देश लडेर आएको मान्छे, क्रान्ति लडेर आएको मान्छे, मलाई यहाँ अपमान गरेँ।
ए साथी एकछिन
कसले अपमान गर्यो? कसले अपमान गर्यो?
एक मिनट है, क्यामेराहरू अफ।
कसले गर्यो अपमान? किन अफ गर्नु? किन अफ गर्नु? पत्रकार महोदय हुनुहुन्छ, यो छानबिन गर्नुपर्छ, कारवाही गर्नुपर्छ।
दिनु माइक दिनु बोल्न दिन्छु।
यहाँ को को छन् यहाँ जान्ने हुने फुटाइ लाउनु पाइन्छ।
ल, उत्कृष्ट अभिनय छ, धन्यवाद।
के को यो मलाई यस्तो कुरा नगर्ने मैले भने।
नरनाथ दाइ मुडमा हुनुहुन्न क्या आज?
एकदम मुडमा
एकदम। तपाईँलाई त सम्मान गरेर चाहिँ ल काँधा राखेर हिँड्नु पर्ने।
ए, यो सम्मान यो सम्मान हुन्छ? एउटा बेग्लै कुर्सी चाहिन्थ्यो मलाई।
ल ल्याइदिनु उहाँलाई।
तपाईँलाई म एउटा
कुर्सी ल्याइदिनु।
बेग्लै कुर्सी। यहाँ म यो ठाउँमा बस्दिनँ, म यो लाइन म भनेको भिन्नै टाइपको मान्छे हो।
ल ल ल,
ल हुन्छ।
म यहाँ बस्छु, तपाईँ
यो कुनै कुराको रिस नलिकन यो लुटेरा भन्ने गीतको विषयमा त्यसो भए राम्रो।
यसलाई लुटेरालाई अलिकति यो लुटेराकै पक्षमा
होइन, तपाईँ आफै बोल्नु, मलाई बोल्नु, म बोल्दैन, म हुन मलाई चित्त बुझेन, मलाई चित्त बुझेन, म जान्छु जान्छु।
सरलाई
भइसक्यो।
चित्त बुझेन सर।
हेलो हेलो
के कुराको
छोड्नु छोड्नु, ए बाहिर नजानु है।
नरनाथ सर।
बाहिर खेलाउनु पर्ने छ नरनाथ दाइलाई।
ल
बाहिर
अब जे होस्, यस्तै विशेषता छ उहाँको, उहाँको विशेषतै यस्तै हो, ठिकै छ।
थिएटर राम्रो सिकेर आएर
विशेष त होइन, यो चाहिँ कस्तो भयो भने यो उहाँहरूको आन्तरिक द्वन्द्व, बाहिर पक्षको द्वन्द्व, त्यो यहाँ देखाउनु खोज्नुभयो कि उहाँले उहाँले यसलाई फोकस गर्नुपर्ने, त्यो बाहिर हिजो अस्ति कता कताको त्यो द्वन्द्व चाहिँ यहाँ प्रस्तुत गर्नु खोज्नुभयो उहाँले।
अब
गोरुको विषय
मान्छेको आफ्नो विशिष्टता हुन्छ, विशेषता हुन्छ। अब उहाँको आफ्नो दुर्वासा जस्तो रिस देखाउने जुन एउटा विशिष्ट क्षमता छ, त्यो क्षमतालाई उहाँले प्रकट गर्नुभयो।
तपाईँले जनयुद्धमा लडेर आएको मान्छेलाई गोरुको आरोप लाउनु भयो, त्यही भएर रिसाउनु भयो जस्तो लाग्यो हामीलाई।
होइन, मैले त्यो भनेको छैन।
तपाईँलाई कस्तो लाग्यो?
उहाँ आन्दोलनमा लाग्दा घाइते हुनुभयो, तर उहाँलाई गोरुले हानेर घाइते गरायो भनेर अहिले दुष्प्रचार गरेको हुनाले त्यो गोरुको खोजीमा हिँडिरहनु भएको छ भनेर मैले प्रतीकात्मक रूपमा भनेको हो।
त्यही कुरामा उहाँले अलिक नबुझेर।
होइन, त्यो कुरो होइन। उहाँको अब अलि यहाँ विशिष्ट अतिथिको रूपमा बस्ने चाहना थियो।
ए भइसक्यो भने ल ल भइसक्यो भने त जाउँ त।
ल ल।
कुनै सर एउटा अन्तिममा प्रश्न गर्न चाहेँ मैले, जस्तो लुटेरा यता पनि लुटेरा उता पनि लुटेरा भन्दै गर्दा देशमा त सभ्य व्यक्ति कोही पनि रहेनन् भनेपछि त पुण्य गौतम पनि त लुटेरा पर्यो नि, के के छ?
पुण्य गौतम र यो टिम लुटेराहरूको सबभन्दा ठुलो दुश्मन, लुटेराहरूलाई ध्वस्त पार्नुपर्छ भन्ने मान्यता लिएको मान्छे। र एकछिन हस्तक्षेप नगर्नुहोस्। पुण्य गौतम लुटेराहरूलाई समाप्त पार्नुपर्छ, जरो किलो उखाल्नुपर्छ भनेर पुण्य गौतम र पुण्य गौतमका साथीहरू, हक साथीहरू अहिले हातमा हात काँधमा काँध मिलाएर अगाडि बढिरहेका छन्। त्यस कारणले गर्दाखेरि हामी त लुटेराहरूबाट पिल्सिएका मान्छे, लुटेरालाई समाप्त पार्नुपर्छ भनेर हिँडेका मान्छे।
तर कुनै भनौँ न, जस्तो देशकै हिसाबमा योभन्दा अगाडिका गीत लुट्न सके लुटकान्छा भन्ने आइरहँदा नेपाल सरकारले पनि बन्द प्रतिबन्ध लगाएको थियो, यो गीतलाई पनि त्यसरी नै प्रतिबन्ध लगायो भने तपाईँको कदम के हुन्छ?
अब त्यसो नगर्नुहोस्, त्यो बहुत महँगो पर्छ होइन।
हुन सक्छ भन्ने कुरा
हामी त्यसमा ओपन च्यालेन्ज गर्छौँ। यदि यो गीत कतिले भनेका छन् कि तपाईँहरूको मामा घरमा बास हुन्छ, मैले भनेको छु मेरो मामा घर नगरकोट छेउमा छ, त्यो बाहेक काठमाडौँमा पनि दुई तिनवटा मामाका घरहरू छन्, त्यो बाहेक अन्य कुनै मामा घर भनिएको बर्दिवाल मामा घरको कुरा गरिएको भने यो देशमा लुटेराले म लुटेरा हुँ मलाई भनेको हो भनेर यदि आफूले आफैलाई क्लेम गर्छ भने, आफ्नो टाउकोमा आफै आगो सल्काउँछ भने, म नम्बर 1 लुटेरा हुँ भन्छ भने फेरि हामी हातमा हतकडी लगाउन तयार छौँ। जहाँसम्म पशुपति शर्माजीको गीत थियो, त्यसमा र यसमा केही फरक छ, शब्दहरू फरक छन्, भावहरू फरक छन्, हामीले पोजिटिभली प्रस्तुत गर्न खोजेका छौँ। त्यसको बावजुद पनि यसलाई जबरजस्ती विवादमा तान्ने, अब आजै यहाँ देखिहाल्नुभयो रन्डखाल बच्चियो, अब आजै पहिलो गाँसमै यस्तो छ भने भोलि के होला, टिमभित्रैबाट यहाँ बवाल सुरु भयो भने के होला भन्ने कुरो पनि छ। एनिवे, हामी अरूले हानेका ढुङ्गाहरू टिपेर आफ्नो घरको जग बनाउँछौँ।
यो गीतमा यहाँ देखिएका पात्र चाहिँ हामी काल्पनिक पात्र हौँ। यदि यो गीतलाई सरकारले तलमाथि गर्न खोज्यो भने हामी साँच्चीकै बाहिर उठेर देश निकाला गरेर हामी तयार छौँ।
यसलाई खेलाची नसम्झोस्। हिजो पशुपतिको गीत जसरी बन्द गर्न खोज्यो भने हामी सबै मिलेर नेतालाई लखट्न पनि तयार हुन्छौँ है हामी।
यस्तो खै
चार्लीजीसँग म थोरै
हामी
एकछिन एउटा कुरो
जोडिन चाहेँ।
काल्पनिक पात्र मात्र हौँ यसमा।
म भन्छु, नेपालमा धेरै राम्रा नेताहरू छन्, धेरै इमान्दार असल नेतालाई हामी सल्युट गर्छौँ, धन्यवाद भन्छौँ। तर अपवादमा आएका लुटेराहरूलाई जनताले नै समाप्त पार्नेछन् चुनाव मार्फत।
जस्तो मैले चार्लीजीलाई थोरै सोध्न चाहेँ, जस्तो नेपाल भनेर चिनाउने विभिन्न चिजहरू छन् जुन चिज चाहिँ विदेशीहरूले आँखा लगाएर उनीहरूकै हो कि जस्तो बनाइसकेको अवस्थामा ती विषयवस्तुहरूलाई समेटेर चाहिँ कसैले पनि गीतहरू बाहिर ल्याउँदैन, गीत सङ्गीत बजारमा आउँदैन।
हजुर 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 हजुर।
तर हाम्रो देशमा चाहिँ चोर छ, डाका छ, डकैती बढी हुन्छ भनेर विश्वमा प्रस्तुत गरिसके पछाडि अरूले कसरी सोध्छन् हामीलाई, र तपाईँले यस्तो खालको गीतहरू निकाल्ने सोच कसरी राख्नु?
ल ल्याइदेऊ ल, ल ल्याइदेऊ,
अब यो त तपाईँको यस्तो हो, अब धेरै जस्तो गीतहरू त प्रायः यो लुटेरा भन्ने टाइपको गीत पनि त कमै धेरै छैन नि, देशको विषयमा बोल्ने छैनन्। तपाईँको पहिला जस्ट एउटा पशुपति शर्माले लुट्न सके लुट मात्रै एउटा बनाउनु भएको थियो, त्योभन्दा धेरै नबनाइकन लभ स्टोरी प्याटर्नमा सङ्गीतको दुनियाँ त अब प्रयास गरेर लभ स्टोरीमा जान्छ, माया प्रेममा जान्छ, त्यो भएको भएर पनि त्यतातिर भुलेका छन् सबैजना। र एउटा यो देशको यथार्थ घटना हो जुन मैले लकडाउनमा बसेर जुन एउटा अध्ययन गरेँ, तपाईँको लकडाउनभित्र पनि जनता लुटिएका छन्, जनतालाई घरभित्र थुनिएको छ, कर उठाइएको छ, फेरि 4 महिनापछि खोलिन्छ, कर उठाइन्छ, फेरि बन्द गरिन्छ, स्वास्थ्य सुविधा केही पनि छैन। अब देशको हालत यत्रो छ, यत्रो जनताको यत्रो करहरू लुटिएको छ। अब त्यो भएको भएर पनि तपाईँको लुट्न बाहेक जो सरकारमा भए पनि लुट्न बाहेक जनतालाई लुट्नुभन्दा केही पनि छैन। उनीहरू मजाले बसेर वर्षौँ दिन बन्द गरिदिएर जनताको करबाट तलब खाने, प्रधानमन्त्रीको तलब कटौती नहुने, कर्मचारीको तलब कटौती नहुने, जनताले कर तिर्नै पर्ने, त्यो एउटा लुटिएको छ, जनता लुटिएका छन्, जनताको घर लुटिएको छ। त्यो भएको भएर पनि युवाहरू लुटिएका छन्, महिलाको इज्जत लुटिएको छ। त्यो भएको भएर पनि यो यथार्थ स्टोरी भएको भएर अहिले 3 करोड जनताको यो पीडा र समस्या हो। जनताको खुट्टामा चप्पल छैन, जिउमा लुगा छैन, सबैतिरबाट जनता लुटिएका छन्। एकतिर महँगाइबाट लुटिएका छन्, अर्कोतिरबाट खाए खा नखाए गीत भनेर कर उठाइएको छ, जनता लुटिएका छन्। नेपाली जनता अहिले चारैतिरबाट लुटिएका छन्। त्यो भएको भएर अब लुटेराको अन्त्य गर्नुपर्छ। अब कहिलेसम्म आफ्नो शरीर गतिरोध चलाउन नसक्ने नेताहरूले कसरी देश चलाउँछन्? त्यो भएर अब युवाको नेतृत्वमा सरकार बन्नुपर्छ। अब भ्रष्टहरूको अन्त्य गरेर नयाँ नेतृत्व हुनुपर्छ, जनताको आवाज भनेर एउटा यो विषयलाई उठाइएको हो।
जस्तो लुटेराहरूकै सन्दर्भलाई लिएर तपाईँहरूले जुन एउटा खबरदारी टाइपको एउटा जुन गीत जस्तो लाग्यो मलाई, तर यो सन्देश चाहिँ कसलाई दिँदै हुनुहुन्छ कि हाम्रो देशमा लुटेरा छन् भनेर?
हजुर,
कुर्सीमा बसेका नेताहरूलाई दिँदै हुनुहुन्छ अब, अथवा देश हाँक्ने प्रधानमन्त्रीलाई दिँदै हुनुहुन्छ, अथवा अहिलेका युवा अभियन्ताहरूलाई दिँदै हुनुहुन्छ, कसलाई दिँदै?
होइन यो अब उच्च नेतृत्वबाटै सबै जो जसले लुट्नु भएको छ, अब त्यो एउटा जनताको आवाज हो। यो जनताले को कोले लुटेको देख्नु भएको छ। अब जनताको सामु सबै कुरा छर्लङ्गै थाहा छ, किनभने मैले यो त्यो त्यो भनेर तोकिरहनु पर्दैन। यो 3 करोड जनताको आवाज हो र को कोले कति लुटे देशमा, को को चोरहरू हुन् भन्ने त जनतालाई थाहा छ, युवाहरूलाई पनि थाहा छ, विदेशमा बसेर पनि मिडिया मार्फत देख्नु भएको छ। र जनताले पनि जनताकै हातको कुरो हो र जनताकै छनौट हो। अबको सरकार कसलाई ल्याउने, कसरी हटाउने, कसरी परिवर्तन ल्याउने भन्ने नि युवाकै हातको कुरो हो। त्यो भएको भएर अब मैले एउटा गीत मार्फत उहाँहरूको आवाजलाई बुलन्द गरेर लुटेरलाई देश निकाला गरौँ कुटेर भनेर दिएको छु भने अब कसलाई कुन उन लुटेरा र कसलाई राख्न पर्ने भन्ने अबको नेतृत्वमा यो गीतले जनचेतना दिनेछ र युवाले आफै छनौट गर्नेछन्।
ल अब सरस्वतीले अन्तिम बोल्ने रे खै।
हजुर,
ल अन्तिम सरस्वती
हजुर, हुन्छ, धन्यवाद।
ल
खाजा खाउँ सिलाएर ल।
तपाईँहरूको उहाँ एउटा रियल आर्मी पनि हुनुहुन्छ, उहाँलाई केही जिज्ञासा छ? छ सर, तिमी अन्तिममा बोल।
धन्यवाद हाम्रो पुण्य सरलाई।
अस्ति भाइरल भिडियोमा देखिने उहाँ नि
अब हाम्रो तिलक भाइ, तिलक कार्की, नेपाली चार्ली भनेर चिनेको हामी पहिला चार्ली टिममै अब सुटिङ भइरहेको थिएँ, तर अहिले सुटिङ अब बिचमै रोकिरहेको छ कोरोनाले गरेर।
पूर्व आर्मी।
नेपाली चार्ली भन्ने गीत अब फिल्म चाहिँ आउँदैछ। यसमा चाहिँ अब लुटेरा भन्ने गाना, त्यो लुटेरा भन्ने गानामा हाम्रो पुण्य सरको बडीगार्डको रोल खेलेको छु मैले। त्यसमा चाहिँ मलाई अब धेरै खुसी लागेको छ। लुटेरा भनेको गाना चाहिँ कस्तो भने अहिले जति पनि देशमा चलिरहेको छ लुटेरा के, लुट्ने, यताबाट लुट्ने उताबाट लुट्ने, जसरी पनि लुट्ने, देश सिद्धाएरै छाड्ने, नङ्गाएर छाड्ने दलालीहरूलाई देश निकाला गरेरै छाड्नुपर्छ भन्ने एउटा यो लुटेरा भन्ने गानाबाट चाहिँ उ भएको छ। कुनै अन्यथा सोध्नु भएन। अनि यहाँ फेरि यो देशमा एमसिसी पारित गर्नैपर्छ भन्ने चाहिँ धेरै मान्छेहरू छन् यहाँ, किनभने मेरो मात्र आवाज हो, सबै सम्पूर्ण दर्शकहरू जनताहरूको आवाज हो यो।
देशमा एमसिसी पारित गर्यो भने म त देश विदेश सबै घुमेर आएको मान्छे हो, किनभने कङ्गोमा पनि तपाईँको त्यहाँ सुन खानी हिरा खानी भन्ने ठाउँमा कङ्गोकै जनता, त्यहाँको जनता त्यो 5-6 किलोमिटर वरिपरि कोही जान पाउँदैन त्यहाँ। त्यस्तो त्यस्तो देशमा त त्यस्तो लुटेर सिधायो भने यो देशमा, नेपालमा पनि देश लुटाएर छाड्नलाई सबै नेताहरू एकजुट भएर चाहिँ एमसिसी पारित गर्न खोजिरहेछ। सम्पूर्ण दर्शकहरूले, दाजुभाइहरूले एक साथ यसको विरोधी गर्नै पर्छ भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
अघि नरनाथ दाई झलक्क उठेर रिसाइँ गरेर जानुभयो। एउटा यो नाटक गर्नुभएको पनि बुझिदिनु होला सम्पूर्णले। मैले धेरै कुराहरू त गर्न त चाहेन, तर लुटेरा गाना यता पनि लुटेरा उता पनि लुटेरा, लुटेरालाई देश निकालौँ गरौँ कुटेर भनेको पक्कै पनि यो नेताहरू जति पनि लुटेर लुट्नु भएको छ, त्यसैले गर्दाखेरि यो होइन पुण्य दाइ, मैले त कहिले पनि कसैको पनि केही पनि लुटेको छैन र म भविष्यमा पनि ठुलो मान्छे बन्यो भने कहिले पनि लुट्दैन।
तिमी बाहेक, तिमी त भविष्यमा
गरिब र पीडाहरू बुझेर नै म अगाडि बढ्ने नै छु। र हाम्रो दाइले एमसिसी भनेर भन्नुभयो र प्लस यो हिजोको दिनमा लुटेरा भनेर गाना पशुपति शर्माको पनि बेन गर्दाखेरि सबैजनाले विरोध गरेको थियौँ र यो लुटेरा पनि गानाहरू बेन गर्यो भने पक्कै पनि हामीले आन्दोलन पनि गरिन्छ र पक्कै पनि यसलाई हामीले बेन गर्न दिँदैनौँ र यो एकदम राम्रो गानाहरू हो। र एमसिसीको विषयमा उहाँले भन्दाखेरि मलाई पनि डर लागेको छ। एमसिसीको खुर्खार विरोधी म पनि हुँ। पार्टीले गर्छ भने पार्टीहरूकोबाट पनि म एमसिसी चाहिँदैन भनेर विरोध गर्ने हो र सामाजिक काममा जाँदा पनि र सामाजिक काम गर्दा पनि एमसिसीको कुराहरू उठिराख्दा पनि एमसिसी यो पक्कै पनि गलतै छ। किनकि एमसिसी आयो भने हाम्रो तिनवटा जिल्लालाई टार्गेट गरिएको छ, मुस्ताङ, मुगु र चितवनलाई। यो हामीले कदापि पनि हुन दिने छैनौँ। यदि एमसिसी ल्याउनुभन्दा अगाडि हाम्रो छातीमा गोली हानियोस् र त्यस पछाडि एमसिसी ल्याउनुहुन्छ कि के ल्याउनुहुन्छ ल्याउनुहोस्, होइन भने आज तपाईँहरूले एमसिसीको चाहिन्छ भनेर तपाईँले पैसा र लोभ र लालचमा एमसिसी पास गर्नुहुन्छ भने खबरदार, सडकदेखि सदनसम्म आन्दोलन गर्न हामी तयार छौँ र आन्दोलन गर्दै गर्दा पनि हामीलाई प्रहरीले दमन गर्छ भने गरोस्। पुण्य दाई जबसम्म हाम्रो अगाडि हुनुहुन्छ तबसम्म हामी पुण्य दाईको पछि लगाएर हिँड्नेछौँ, किनकि पुण्य दाई कहिले पनि गलत गरेर हिँड्नु भएको छैन। धेरैले भन्छन् पुण्य दाईको धेरै भिडियोहरू भाइरल पनि गर्छन् होला, पुण्य दाईले धेरैजनाले पागल पनि भन्छ होला, उहाँ पागल होइन, उहाँको विचार एकदम राम्रो छ। उहाँलाई हामीले साथ दियो भने आज त यो लुटेरा गानामा प्रधानमन्त्री बनेको देख्न पाइएको छ। आगामी दिनमा पनि मैले यही शुभकामना दिन्छु, भविष्यको प्रधानमन्त्री पुण्य दाई बन्नुभयो भने पक्कै पनि यो हाम्रो देशमा केही न केही विकास त हुन्छ नै हुन्छ भन्ने एउटा आशाको दियो जगाएको छु। त्यसै गरेर यो भ्रष्टाचार अन्त्य गर्नुपर्छ। यहाँ त सामाजिक अभियन्ता भन्ने पनि भ्रष्टाचारै गरिएको छ, नेतालाई पनि भ्रष्टाचार गरिएको छ। नेतालाई